तिनकुनेमा एउटा आतताई निकै विवेक शून्य आपराधिक घटनाहरू घटाउँदै थिए र नेपालको इतिहासमा क्रान्ति र प्रतिक्रान्ति, अग्रगमन र पश्चगमन फेरि एकचोटि नयाँ सन्दर्भसहित आपसमा टक्राइरहेका थिए। मैले आज बिहान धेरै मानिसहरूले मलाई सम्पर्क गरेर भन्नुभयो, तिनकुने वरिपरिका जनताले पनि र देशभरिकाले पनि, यदि हामी समाजवादी मोर्चाले पचासौं हजारको सङ्ख्यामा जनतालाई सडकमा नउतारेको भए, शालीनता, संयम र अनुशासन र सभ्यताको प्रतीकका रूपमा आफूलाई प्रस्तुत नगरेको भए, मलाई आज बिहान धेरैले बधाई भनेको कुरा म तपाईँहरूलाई भन्दैछु। हिजो धेरै ठुल्ठुला दुर्घटना हुने खतरा थियो, त्यहाँ झन्डै 1 लाख वरिपरि जनता नउत्रेको भए र उनीहरूले लोकतन्त्रप्रतिको, गणतन्त्रप्रतिको आफ्नो कमिटमेन्टलाई आफ्नो प्र्याक्टिसद्वारा प्रस्तुत नगरेको भए आतताईहरूले यति मात्रै होइन, अझ ठुल्ठुला घटनाहरू घटाएर देशमा एउटा प्रतिक्रान्तिलाई एउटा चाहिँ त्यसको पराकाष्ठमा पुर्याउने षड्यन्त्र थियो। समाजवादी मोर्चा र उहाँहरूले मलाई विशेष रूपले धन्यवाद र बधाई भन्नुभयो। धेरै मान्छेको ज्यान बच्यो, धेरै धनजनको क्षति हुनबाट पनि बच्यो, त्यति हुँदा हुँदै पनि क्षति त भयो, दुईजना नागरिकको ज्यान गयो, थुप्रै घरहरू जलाइए, गाडीहरू जलाइए, सङ्घ संस्थाका कार्यालय, पार्टीका कार्यालयहरू जलाइए। तर मलाई जनताले भनेको कुरा, बुद्धिजीवीहरूले भनेको कुरा, यदि समाजवादी मोर्चाले त्यो स्तरको गणतान्त्रिक एकता र शक्ति प्रदर्शन नगरेको भए आतताईहरूको योजना र रणनीति योभन्दा भयानक थियो, त्यसलाई रोक्यो भन्नुभएको छ। म यो कुरा पनि तपाईँहरूको अगाडि राख्न चाहन्छु। र हिजो नै आतताईहरूको विवेक शून्य अपराध कर्ममा परेर एकजना होनहार युवा पत्रकार सुरेश रजकको हत्या भयो, घरभित्रै जलाएर हत्या गरियो। तपाईँ हामीलाई सम्झना छ, हिजो निरङ्कुश राजावादी कालमा सबभन्दा बढी आक्रमणको शिकार सूचना सञ्चारको क्षेत्र, प्रेस क्षेत्र नै, प्रेसमाथि अङ्कुश लगाउने, कम्युनिकेसनहरू रोक्ने नै उनीहरूको मुख्य ध्यान हुन्थ्यो, उनीहरूको आक्रमणको निशाना प्रेस नै हुन्थ्यो। तर हामी गणतन्त्रवादीहरू, हामी प्रगतिशील र क्रान्तिकारीहरू भने जहिले पनि प्रेस स्वतन्त्रताको पक्षमा लागि नै राख्थ्यौँ, लागि नै राख्यौँ। अहिले पछिल्लो चरणमा पनि हामीले नै संविधान निर्माण गर्दा प्रेसमाथि कुनै प्रकारको अङ्कुश लगाइनै हुँदैन, स्वतन्त्रतामा मात्रै प्रेसले आफ्नो जिम्मेवारी राष्ट्रका प्रति, जनताका प्रति, समाजका प्रति आफ्नो जिम्मेवारीलाई ठिक ढङ्गले पुरा गर्न सक्छ भन्ने सिद्धान्तमा आधारित भएर, मान्यतामा आधारित भएर हामीले संविधान लेख्दै गर्दा प्रेस स्वतन्त्रतालाई बिना अङ्कुश अगाडि लान दिनुपर्छ भनेर लिपिबद्ध गरिएको पनि छ। यद्यपि यदाकदा फेरि त्यस्ता प्रवृत्तिले टाउको उठाउन खोज्छन् जसले प्रेसमाथि कुनै न कुनै अङ्कुश लगाउने प्रयासहरू गर्ने गर्छन्, हामी त्यसका विरुद्ध लड्छौँ। तर हिजो के कुरा प्रष्ट देखियो भने सामन्ती राजावादी भन्नेहरूको आक्रमणको निशाना प्रेस नै हो, जसले सत्य तथ्य समाचार जनताको बीचमा, समाजमा सम्प्रेषण गर्छ र एउटा नयाँ चेतना, अग्रगमनको, प्रगतिको, शान्तिको, स्थिरताको, विकासको, समृद्धिको चेतना फैल्याउँछ। त्यही नै निरङ्कुशतावादीहरूको, सामन्ती तत्त्वहरूको, दलालहरूको आक्रमणको निशाना हुने गर्छ। हिजोको घटनाले पनि त्यसलाई प्रष्ट पारेको छ।